सबैले ताली बाजिने। सदस्य महोदयलाई साथसाथै सम्पूर्ण गोरुबथानवासीलाई नै हामी आज बधाई दिन चाहन्छौँ। फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँदै हजुरले यहाँ दिने हामी यहाँबाट विनम्र अनुरोध गर्दछौँ।
आज 21 जुन अन्तर्राष्ट्रिय योग दिवसकै दिन गोरुबथान ग्रासरुट फाउन्डेसनको स्थापना भएको आज पुरा 3 वर्ष पुरा भएर 4 वर्ष लागे र हामीले अहिलेसम्म गोरुबथान ग्रासरुटको पक्षबाट हामीले गरिब निमुखा नानीहरूलाई जुन सहयोग दिएर विभिन्न पाठशालाहरूमा पढाउँदैछौँ, हाम्रो सहयोगद्वारा पढ्दैछन् र हामीलाई विभिन्न सङ्घ संस्था विभिन्न हाम्रो ओहदामा हाम्रो ग्रासरुट फाउन्डेसनका प्रमुख सल्लाहकार डाक्टर पीडी भुटियाज्यू, हाम्रो डब्लुबिसिएस पदम सोनामज्यू, उहाँले हामीलाई हर क्षेत्रमा सहयोग गरेर हामीले अहिलेसम्मको कार्य सुचारू चलाउन सकिरहेका छौँ र हामीलाई अहिलेसम्म हामीले 100 जना नानीहरूलाई विभिन्न क्षेत्रमा पाठशालाहरूमा पढाइरहेका छौँ र हामीले 2 वर्ष अगाडि जुन मायालु बस्तीमा जुन आगलागी भयो त्यसमा हामीले धेरै सहयोग गरेर उहाँलाई फेरि स्थापित गर्न सक्यौँ र हामीले बिमारीहरूलाई हिजो मात्रै हामीले न्युटियामा निःशुल्क जुन पीडी भुटिया सरले मालबस्ती निवासी 10 वर्षीय नानी स्नेहा छेत्रीलाई हामीले हाम्रो ग्रासरुट फाउन्डेसनको सहयोगले उहाँलाई फ्री ट्रिटमेन्ट न्युटियामा भइरहेको छ। उहाँलाई महिनै पछि उहाँको जुन उमेर छ 10 वर्ष, तर उहाँको जुन डायबिटिज 400 देखि माथि भएको कारणले गर्दा उहाँलाई हामीले निःशुल्क जाँचको निम्ति पठाएका थियौँ र डाक्टर पीडी भुटियाले हाम्रो सहयोग बढाउनको निम्ति उहाँले उहाँलाई आजीवन नै उहाँलाई न्युटियामा ट्रिटमेन्ट हुन्छ। महिनाको प्रत्येक सप्ताह उहाँ जानुहुन्छ र फ्री ट्रिटमेन्ट गर्दैछौँ। र हामीले लोवर फागु र विभिन्न गोरुबथान क्षेत्रको एकदमै गरिब जसले घर बनाउन सकेको छैन र हाम्रो स्पोन्सरहरूलाई हामीले त्यो घरको इस्टिमेट र हामीले फोटोहरू पठाइसकेका छौँ र हामी आउँदो महिना जुलाई 21 तारिक कलकत्ताको एउटा होटलमा एनसिडीको एउटा कार्यक्रम छ। त्यो एनसिडी भनेको नवजीवन सेन्टर फर the development, त्यसमा हामीलाई निमन्त्रणा भएको छ। कति डेभलपमेन्टहरूको विषयमा मिटिङ छ र हामी गोरुबथान ग्रासरुटको पक्षबाट गत वर्ष हाम्रा भाइस प्रेसिडेन्ट सागर जयसवाल र हाम्रा केसियर राजीव प्रधान गएका थिए भने यस वर्ष म स्वयं जेनरल सेक्रेटरी ओमप्रकाश कार्की र केसियर राजीव प्रधान हामी 20 तारिक यहाँबाट रवाना हुन्छौँ। जुलाई 20 तारिक र 21 तारिक हाम्रो मिटिङ छ र गोरुबथान क्षेत्रलाई लिएर मात्रै नभएर हामीले दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी, अलिपुरद्वार चारवटा जिल्लालाई लिएर एउटा कार्यक्रम हामी त्यहाँ पनि सहयोगको हात बढाउने जुन जमर्को गरेको छौँ र सम्पूर्ण म सङ्घ संस्था गोरुबथान लगायत विभिन्न कालिम्पोङ क्षेत्र, दार्जिलिङ क्षेत्रका सङ्घ संस्थाहरूलाई सबैले अघि आएर ग्रासरुट फाउन्डेसनलाई अझै सहयोग गरिदिने हुन म अनुरोध गर्दछु। बितेको महिना हामीलाई कालिम्पोङमा नाट्य भूषण नै भनौँ हाम्रा गोरुबथान निवासी विक्रम पराजुलीज्यूले हाम्रो गरिब नानी जसलाई सहयोगद्वारा अहिले पनि उहाँले एउटा बोर्डिङ स्कुलमा बढ्न सकिरहेका छन् र यो च्यानलको माध्यमबाट हामी विक्रम पराजुलीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भविष्यमा पनि हामी सहयोगको आशा राखेका छौँ। र हामीले अहिलेसम्म गर्दै गरेको कार्यहरूमा हामीले गोरुबथान क्षेत्र लगायत गोरुबथान खण्डभरिका विभिन्न क्षेत्रमा जसले राम्रो काम गर्दैछन् उहाँहरूलाई हामीले सम्बर्धना गर्दैछौँ। र यसपालि पनि हाम्रो जुन यो स्थापना दिवसकै दिन कार्यक्रम हुने थियो, तर प्रत्येक गोरुबथानको स्कुलहरू छुट्टी भएको कारणले गर्दा हामीले नानीहरूलाई वितरण गर्ने सामग्रीहरू यसबाट अलिक पछि गर्ने निधो गऱ्यौँ। हाम्रो जुन कमिटी बसेर त्यसलाई पारित गर्यो र हामी यही भन्छौँ, गोरुबथान ग्रासरुट फाउन्डेसनले कुनै भुल गरे हामी अघिबाटै क्षमा चाहन्छौँ र काहीँ हामी भुल बाटोमा जाँदैछौँ भने तपाईँहरूले हामीलाई फोनद्वारा या मिडियाद्वारा हामीलाई सुझाउ दिनुहोस्, यो म तपाईँहरूलाई अनुरोध गर्छु।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?